टेकेको छ यो माटो फेरि
हाम्रो
टेकेर टेकेर।
नाम पनि छुट्टा छुट्टै यसले
अब नेपालीमा सिधा भन्नु भने चाहिँ कागजे फुल, यो
कागज
कागजे फुल।
बगाने हो, बगान बेलिया है, बगान बेलिया।
ए कागज जस्तो भएर है। नेपालीमा।
यसको तर साइन्टिफिक नेम र सँगसँगै भएछ भने ट्रेड नेम भनौँ न, इङ्ग्लिस नेम पनि।
ओहो,
त्यति चाहिँ तपाईँलाई म हेल्प, त्यो चाहिँ हेल्प होइन, अब एउटा श्रमदानै।
ए
यो ड्रेनेज चाहिँ हामी कहाँबाट निकाल्छौँ?
भित्ता
हामीले त अब यसको बाटै नेचुरल बाटै लानु पऱ्यो नि।
यहीँबाट लानुपर्छ होला होइन?
पानी, ल पानी आउन थालेको छ है। मैले चाहिँ सानो मात्र खोलेर तपाईँहरूलाई देखाएको हो। र यहाँ श्रम संस्कृति पार्कमा आउँदै हुनुहुन्छ भने चाहिँ आराधनामा वाबुको धारा छ भने श्रमदान चौतारामा चाहिँ
अब सेप पुतली हुन्छ पर्दैन।
बटरफ्लाई, हजुर
अन्त परी भन्छ कि त्यो खालको हुँदैन, हामी चाहिँ पुतली, किनकि फुलहरू भएकोमा चाहिँ पुतली म्याच गर्छ नि त।
हो, पुतली आउँछ। हो हो।
ट्याक्क पुतलीको सेप हुन्छ, एउटा बस्ने बेन्च हुन्छ, बस्ने पुतली।
दर्शक महानुभाव, आज चाहिँ म श्रम दान चौतारा डाइरेक्ट आइपुगेको छु है। म चाहिँ यहाँबाट मात्रै तपाईँहरूलाई देखाउँदै लान्छु यो फुलको अवस्था। फुलै अहिले त यति राम्रो भएको छ होइन, काम हुँदैछ भने यस्तो छ। अहिले चाहिँ म श्रमदान चौतारा र चौतारामा चाहिँ यो यहाँ चाहिँ पूजा पनि गर्न थालिएको छ है। देवी थान जे ठान्दा पनि हुन्छ आफूले है। यस्तो छ। गीत गाउँदै हुनुहुन्छ भाइहरू, नमस्कार। कता टाढै हो?
होइन, म त मल माटो भर्दैछु खाल्डोमा।
ए हो, तयार हुँदैछ। हिजो खन्ने काम होइन?
जेसुकै परोस् हाल्दैछौँ।
ए देउराली, ल देउराली, देउरालीमा होइन?
देउरालीमा। अब कहाँ हो कहाँ होइन,
ए तपाईँले हो पूजा गर्नुभएको? ल के गर्दै हुनुहुन्छ? अब यतापट्टि हो खन्ने?
अब खनेर माथि सबैले यसरी हाल्दै ल्याउँछौँ,
ए ल, मलमाटो भर्ने काम पनि
हुँदैछ।
हुँदैछ। ल फुल रोप्ने तयारी हो?
अब तयारी गरेर आएर अब के भन्छ अहिले
अब उहाँहरूले भन्नुहुन्छ हिजो तपाईँलाई थाहा छ नि, हिजो
ए रोजन दाइ आउनु भएको छैन?
आएको छैन, आउँदैछ आउँदैछ।
आउँदै हुनुहुन्छ अरे भन्ने कुरो सुनिन्छ।
ए ल आउँदै हुनुहुन्छ भने अहिले हामी
अनि त्यसपछि उहाँ आएपछि स्पष्टीकरण चाहिँ हाम्रो रोजन दाइले पनि दिनुहुन्छ।
हो उहाँसँग हामी कुराकानी गर्नुपर्छ है।
अनि आज त हाम्रो ऊ पनि होइन पैसा।
ल आज चाहिँ हाम्रो
अब कतिवटा छ हौ यहाँ, कतिवटा छ भन्छ
1 2 3 4 5 6 7वटा।
तलसम्म
सक्दैन क्या आज।
आज त गाह्रै होला।
दुई तिन गाडी निस्किँदैछ अनि
ए आज चाहिँ सक्ने हो भन्ने हो,
दुई तिन गाडी निस्किँदैछ,
दुई तिन गाडी निक्लिँदैछ है। हामी अब मामा खन्ने म लाने
आज भयो भने सक्ने भन्ने।
भन्ने त थियो, अब हेरौँ खन्दै जाँदैछौँ।
ल
खन्दै जाँदैछ
साह्रो छ कि फेरि यो तातिएछ,
बिगार्नु पर्ने बनाउनु पर्ने होइन?
तातिएको छ यो माटो फेरि
हाम्रो
टेकेर टेकेर।
हो हो।
रोजनलाई। के भन्छ फेरि मामा हुँदैन भन्छ फेरि, त्यस कारण छेउछेउमा राखेको त्यो बिचमा खाली राखेको न अहिले नापिसक्यो।
ए भरे फेरि होइन भएन भन्नुभयो भने त्यसलाई उठाउन सहज हुन्छ होइन?
सहज हुन्छ। फेरि हाम्रो रजन सरको पनि फेरि कस्तो छ भने भान्जाको पनि नि सपनामा आएर मात्रै भन्छ क्या, अनि विपनामा क्यान्सल गर्छ फेरि,
हजुर। ए अब
कल्पनिक गर्छ अनि धुन निकाल्छ उसको डिजाइन
डिजाइन होइन, डिजाइन अब गर्दै जाँदा फेरि के सोच हुन्छ होइन, सौला नसौला भन्ने पनि होला होइन।
पनि हुनसक्छ।
ल यसरी श्रमदान चौतारामा चाहिँ के बन्दैछ यसरी धमाधम। अहिले हामी रोजन दाइ आएपछि जानकारी लिनेछौँ होइन। अहिले चाहिँ धमाधम खन्ने काम हुँदैछ, यस्तो छ। ल
अहिले आइपुग्नु आँट्यो,
आइपुग्न आँट्नुभयो होला, अहिले म यहाँ आउनेछु।
उहाँले जानकारी दिनुहोस् अनि के भन्ला।
ल ल अब चाहिँ म यहाँबाट गमला हेर्दै हुनुहुन्छ भाइहरू भने म चाहिँ फुल देखाउँदै अगाडि। आजलाई सकेको? आज के गर्नुभयो
आज म ढुङ्गा काटेँ,
को लागि? पानी ड्राइगनमा जोडिसक्नु भएको हो?
जोडेछ
ए झर्छ पनि, खाना पनि मिल्यो?
मिल्यो।
ए ल हस्, उहाँसँग थोरै जानकारी लिएँ, धेरै किन अल्मलाउने होइन। यो फुल चाहिँ कस्तो छ यहाँ भनिदिनु होला होइन। यो बाँध्ने तरिका, यो फुल चाहिँ धेरैभन्दा धेरै फुलाउनलाई चाहिँ यसरी बाँध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र धेरैले चाहिँ काटेर पठाउनुहुन्छ क्या, धेरै फुल्छ भनेर, तर म चाहिँ बाँध्छु। यहाँ रामदाई हेर्दै हुनुहुन्छ, कहाँ जानुको लागि यस्तो ताक्दै हुनुहुन्छ यो फुल। यहाँ पनि ल धमाधम मलमाटो, ल यस्तो छ काम धमाधम।
हाम्रो यताको बाटो कस्तो बन्ने रहेछ?
पानी आउँछ बहिनी, त्यहीँ घुमेछ।
हजुर, यताको बाटो कस्तो बन्ने भएको छ?
गोपाल दाई फर्किँदै हुनुहुन्छ,
यताको त खोइ त्यही प्रोजेक्टमा भन्ने सुनियो त,
यहाँ राम दाई।
यहाँदेखि यहाँदेखि माथि हो
इन्टरलकिङ। यहाँदेखि माथि पो हो होइन, यहाँ पनि इन्टरलकिङ
इन्टरलकिङ त यताबाट गर्छ, मलाई थाहा भएन।
यो पनि भन्ने सुनेको त अनि होइन र दाई?
त्यहाँ भन्ने भयो यहाँ र त रोजनजी एकदम खुसी भयो।
ए तपाईँहरूले नापजाँच यहाँबाट मात्रै हो?
यहाँबाट गरेको, यता त सर्वे गरेको छैन।
ओहो, अनि हिजो सरसफाइ गरेको हिसाबले त यहीँबाट हो कि?
होइन, यो मलाई चाहिँ थाहा भएसम्म यता चाहिँ हामीले सर्वे पनि गरेका छैनौँ होइन, गरेको छैनौँ।
हजुर।
हाम्रो चाहिँ यहाँबाट हो, त्यही पनि यो ड्रेनेजले ढुक्क गर्ला जस्तो छ कि।
ओहो,
त्यही भएर यहाँ सबै
यो ड्रेनेज चाहिँ हामी कहाँबाट निकाल्छौँ?
भित्ता।
ड्रेनेज त अब यसको बाटै नेचुरल बाटै लानु पऱ्यो नि।
यहीँबाट लानुपर्छ होला होइन?
यसो यहाँको कहाँ बाटो तपाईँको त्यहाँ भयो एउटा बाटो
अहिले यहाँ बाटोको कुराकानी हुँदैछ, गोपाल दाई र राम दाई हुनुहुन्छ
त्यही हो बाटो, त्यसो त्यतैबाट निकाल्नु पर्ला। यहाँ फेरि एउटा चौतारी सानो बनाउने हो कि?
यहाँ तलतिर दाई।
होइन,
हजुर, यहाँ यो खाली ठाउँ छ नि, यहाँ चाहिँ फेरि
यहाँ बन्दा त तपाईँको त अनि बारीले डिस्टर्ब गर्दैन, यसको बाटो भयो
अहिले रोजन दाई पनि आउनुभएछ दाई, त्यो बारे चाहिँ सोध्नु न। रोजन दाई त एकदम खुसी पो हुनुभएको छ त, तर अब त्यो चाहिँ
त्यसो यहीँ हेरेर एउटा चौतारी हो कि
यहाँ हुनु यो एरियामा।
ल उहाँहरूको छलफल।
अनि हामीले चाहिँ यो एउटा गाडी
ल यस्तो छ। ल सेवारो, दुईजनाकै कुरा हुँदै थियो, दुईजनाकै कुरा हुँदै थियो यहाँ छलफल। ल यस्तो छ है।
पानीको ड्रेनेजको त्यो
यहाँ गोपाल दाई र राम दाईको यहाँ बाटोको लागि होइन कसरी गर्ने भनेर
यो तपाईँको मेन आउने पानी भनेको यो दुईवटा सेक्सनबाट हो होइन, यो सेक्सन यो सेक्सन
र त यहाँबाट आएकोलाई त अब यताको त लगभग आउँदैन होला, यो यता कटाउन सकिन्छ होला होइन? यहाँ चाहिँ यही हो, यहाँको त आउँछ नि होइन, यहाँ माथिबाट।
हो। यो माथिको चाहिँ आउँछ दाइ, यो छ नि बग्ने बाटो, पानी पर्दाखेरि त्यहीँबाट आउने हो।
त्यो तल गेटदेखि माथिल्लोकै उब्रियो भने राख्नु, त्यो तलतिर पनि चाहिन्छ।
तपाईँको मेन ड्रेनेज चाहिँ तपाईँको
होइन, यो त गोर्खाको चौताराले नै यहाँसम्म लाउने भनेको कि, त्यसो भनेको छ।
जाम चाहिँ हुनु भएन क्या पानी। यता माथिबाट आएको सबै यहाँ ओर्लिँदो रहेछ क्या तपाईँ।
होइन, यहाँ यस्तो पो रहेछ त, फेरि यहाँबाट पो नाप्नु भएको रहेछ उहाँले त।
तलैसम्म लाउनुपर्छ
हाम्रो होइन, हाम्रो यहाँबाट हो तपाईँको
यहाँ कुराकानी
हो र?
सर्वे यहाँबाट गरेको छु, अझ उताबाट हो, तर मैले चाहिँ यता यो ड्रेनेज यो प्रोटेक्सनको लागि, किन यताको पानी यता नजाओस् भन्नको लागि अलिकति यहाँ उ गर्नुपर्ने छ।
यहाँ त ड्रेनै बनाएर पानी त यहीँ झर्ने बनाउनु पऱ्यो नि होइन? बाटोको पानी नि यहीँ क्रस भएर यता झर्ने।
ड्रेन त सबै डेब्लुपट्टि ड्रेन हुन्छ, अनि त्यो बिचबाट आएर यहाँ चाहिँ तपाईँको एक दुईवटा च्यानल हुन्छ कि, यो चाहिँ पानी डाइभर्ट गर्ने च्यानल, पानी चाहिँ डाइभर्ट हुन्छ।
होइन, यो माथिको त यताबाट लानुपर्छ।
जस्तो कहिलेकाहीँ तपाईँको यो ड्रेनमा तपाईँको ओभरफ्लो भने यताको ड्रेनले डाइभर्ट गरिदिन्छ, यताको ड्रेन ओभरफ्लो यता, त्यसरी के उताको ठुलो यताको अलिक सानो सानो गर्ने त्यस्तो कन्सेप्ट हो हुनु चाहिँ होइन।
यहाँ त यो खोलै उसमा आउँछ कि, यसलाई चाहिँ त्यतैबाट कटाउनुपर्छ, उताको लिएर पनि
हो हो, पानी पर्दा।
अब यो हाम्रो डिपिआर सर्वेयरको रिपोर्ट आउँछ होला एक दुई दिनमा, त्यसपछि हामी डिपिआरको लागि बस्छौँ कि, डिपिआरको लागि बसेपछि चाहिँ यो डाइभर्सन गरेर यता उ गर्छौँ कि तपाईँको।
यताबाट जमेको चाहिँ यताबाट साइडबाट कति आउँछ होइन।
त्यो चाहिँ अलिकति
अनि यता त उ गर्नु पर्दैन, डिपिआरै पर्दैन, नापेर कति आउँछ
हाम्रो रोड चाहिँ यताबाट हो, खै यता चाहिँ मलाई
भइहाल्छ।
ल उहाँहरू चाहिँ पाहुनाहरू अरे,
के भन्नुभएको छैन।
उहाँहरूलाई मैले भन्छ भनेर
हाम्रो त फेरि हाम्रो त इन्टरलकिङ होइन नि त, फेरि इन्टरलकिङ
सिक्किमबाट आउनु भएको पाहुनाहरू भन्दै हुनुहुन्छ।
होइन, यहाँदेखि उँभो चाहिँ
ऊ पिचिङ हो ढलान।
हाम्रो चाहिँ
हो हो
ब्लक, ठुलो ब्लक बनाएर।
तपाईँको कन्स्ट्रक्सन ठुलो स्ल्याब हो कि,
ए रड राखेर ड्याम्मै।
हो
त्यो स्ल्याब चाहिँ फेरि कलर गर्ने हो कि, एउटा स्ल्याब एउटा कलर हुन्छ।
ए
अब तिन कलर चार कलर कति भइदिन्छ, 6x4को।
यता नि मैले त्यस्तै सोचेको थिएँ, ल परेसम्म त्यसै गर्नुपर्छ ड्याङ्ग तरिकाले।
यताको चाहिँ एकचोटि पुरै गर्नुपर्छ है यो चाहिँ साइड
यहाँ त त्यो तलको इन्टरलक छ नि, त्यही कन्टिन्यू गर्दा नि हुन्छ हुन त।
त्यहाँदेखि त्योसम्म गरे पनि भयो।
हो, यहाँसम्म ल्याउँदा हो।
यहाँ त अलिक सानो पनि हुन्छ नि त।
ल
वा यस्तो राम्रो हुँदैछ। अब यो त गोर्खा चौतारी मामाहरूले लगाइदिन्छ भनेर म ढुक्क छु।
सर्वे गरिसक्नु भएछ हिजो होइन?
हो,
सर्वे यतादेखि माथि
ए यता चाहिँ
अन्त यता चाहिँ
अनि होइन, अब
अनि यो
यहाँ चाहिँ मैले यो वाल ग्रास लगाइदिनु भनेर गर्दैछु म,
सकिन्न भने त किन जबरजस्ती गर्नु फेरि होइन? यहाँदेखि उता सर्वे भएको
यहाँ तपाईँको
होइन राम?
छ भने
के अरे यो डिजाइनसँग मेल खाल्ने गर्नुपर्छ कि
अन्त।
हो
यो त अलिकति ड्रेन पनि त चाहियो नि यसो छेउमा।
माथिको डिजाइन।
हो
यो त तल 2 फुटभन्दा बढी छ कि, कुनै ठाउँ 3 फुट छ कि यो उमा।
यता त ड्रेन त्यति पर्दैन, यहाँबाट पर्दैन।
यहाँबाट चाहिँ सानो उ गरिदिएर यताको लागि चाहिँ त्यो माथिल्लो
एजिङ गर्दा हुन्छ।
हो, एजिङ वाल।
फलाम राखिदिँदा हुने रहेछ अनि तल सर जान्छ, तलबाट यस्तो कटिङ लगिदिने पानीको लागि।
ए ए ए डायमन्ड।
अनि यो कुनापट्टि चाहिँ वाल ग्रास लगाइदिने।
ल अहिले यहाँ
अब त्यो यताबाट डाइरेक्ट जान्छ भने चाहिँ यहाँ यसको क्लोजबाट अलिकति राखेर बनाउनु पर्ने।
चौतारीको लागि सँगै बाटोको कुराकानी राम दाई र गोपाल दाई।
त्यो मिल्छ तपाईँको। यसकै प्रोटेक्सनको लागि चाहिँ यताको पानी चाहिँ आइदर साइडबाट जाने बनाउनु पऱ्यो, नत्र भने चाहिँ तपाईँको बिचबाट पनि त्यो ढाङबाट पनि जानु मिल्छ क्या तपाईँको, त्यो पनि गर्नु मिल्छ।
यहाँबाट लगभग लगभग यो रुख छ नि,
यो रुखभन्दा त अलिक तलै जान्छ होला दाइ बाटो त होइन?
बाटो होइन, हाम्रो बाटो चाहिँ जान्छ कि बाटो चाहिँ तपाईँको 14 फुटै जान्छ माथिसम्मै।
हजुर।
मेयरलाई रिक्वेस्ट गरेर अब हाम्रो माथि चाहिँ अब भनौँ न 14 फुट छैन नि त, त्यहाँ 14 फुट नै गर्ने प्लान छ गर्नु चाहिँ। अब मेयर साहबले के भन्नुहुन्छ
तल्लोपट्टि उठाउनु पऱ्यो नि, तल्लोपट्टि गरेर होइन 14 फुट पुऱ्याउनुपर्छ होला।
होइन, त्यो गर्दा पनि तपाईँको रुख 3-4वटा रुख भेट्दो रहेछ कि। अनि मेरो चाहिँ कन्सेप्ट के भन्दाखेरि तपाईँको त्यो ढलान डिजाइन गर्दा नै रुखलाई पनि सँगै त्यसमा ब्लेन्ड गर्ने मेरो कन्सेप्टै त्यो छ।
ए रुखलाई पनि लगायो भने?
किनभने तपाईँको अहिले पनि ट्र्याक्टर त माथिसम्म जान्छ नि त रुखलाई नछोइकन, भनेपछि बाटो बनेपछि रुख त उसको लागि डिस्टर्ब भएन नि त।
हो हो हो।
अब यहाँ हाम्रो मेजर मेन्टेनेन्सको लागि तपाईँको टिपर जाने कुरा भएन, ट्र्याक्टर हो म्याक्सिमम्।
ट्र्याक्टर हो।
अनि ट्र्याक्टर जाने हो भने चाहिँ ट्र्याक्टरलाई चाहिँ अलरेडी तपाईँको यो बाटो नै काफी छ कि तपाईँको।
अन्त फेरि यस्तो यस्तो नि हो, त्यो प्लान कुन प्लान हो होइन? अब खासै अब त्यस्तो
होइन रुखहरू हो कि अब रुखहरू त एउटा त चुवाकै छ चिमलको, अरू त तपाईँको नर्मल रुख छ, त्यही पनि रुखलाई भर्खर बचाउन नै मिल्न सक्छ, ब्युटिफाई हुन्छ नि त त्यो।
इम्पोर्टेन्ट टाँकीको हो दाइ? हो हो
जस्तो यो रुख छ नि, यो छेउको यो, यसलाई पनि त हामीले ए भनेर गर्न मिलेन नि त, यसलाई पनि हामीले अलिक ब्युटिफाई त गर्नु पऱ्यो नि, राम्रो देख्छ नि त।
हो हो।
अब हामीले बाटो बनाउँदा चाहिँ यो छ नि, यो अहिले यो बोर्ड राखेको सानो, त्यहाँदेखि
त्यस्तो
हजुर
तलबाट हुन्छ कि अलिक त्यो चपिङ हुन्छ पनि?
त्यसकै छेउछेउबाट हुन्छ तपाईँको, छेउछेउबाट हुन्छ।
त्यसकै छेउछाउ।
अब दाताहरूको प्लान्टहरू चाहिँ हामीले सारिदिनु पर्ने हुन्छ होला, के हुन्छ होला होइन, त्यो हुन्छ। अनि प्रब्लली यो बोर्डको तपाईँको यो हाम्रो मेयर साहबको त्यो उसको बोर्ड छ नि, यो बोर्ड एकदम पपुलर छ होइन, त्यसले गर्दा यो बोर्डलाई पनि त्यो सानो प्लेटफर्म दिनुपर्ने हुन्छ होइन,
हो हजुर
हो त यसो फोटो खिच्दा।
ब्युटिफाई गरेर फोटो खिच्ने प्लेटफर्म। अब यो प्रायः मान्छे यहाँ धेरैले फोटो खिच्छ कि, त्यसले गर्दा यसलाई अलिकति ब्युटिफाई गर्ने प्लेटफर्म, त्यही प्लेटफर्मलाई टच गराउन सक्नु पऱ्यो होइन।
हजुर। बाटोमै।
भनेपछि ड्रेनेज यताबाट सिधा लगेर त्यसलाई अलिकति उठाउँदा हुने रहेछ होइन?
माथिको ड्रेनेज त अब नेचुरलै आउँछ होइन, त्यो नेचुरल आउने ड्रेनेजलाई चाहिँ हामीले एउटा चाहिँ तपाईँको कस्तो हुन्छ नि, वाल त उठाउँछौँ, एउटा चाहिँ कस्तो हुन्छ नि तपाईँको पानी आउँदाखेरि मुनि मुनि बगेर जान्छ सानो उसको बेला है, भेलको बेला।
माथि वाल त उठाउनु पर्यो होला नि हामीले होइन? वाल उठाएर।
ठुलो भेल हो भने चाहिँ माथिबाटै बग्नु दिने सिस्टम बनाउनु पर्छ कि, त्यो मुनिबाटै अटाउनु खोज्यो भने चाहिँ फेरि पछि ड्यामेज छिटो हुने, त्यस्तै हुने, के के हुन्छ कि। त्यो कन्सेप्ट चाहिँ तपाईँको। अब हेरौँ कतिको गर्न सकिन्छ।
ल अहिले यहाँ राम दाई र गोपाल दाईले कन्सेप्ट साटासाट।
भनेपछि यो हामीले पछि यो बाटोबाट यो पनि हामीले चपिङ गर्छौँ है।
यो तपाईँको यस्तो छ, तपाईँको हामीले हाम्रो चाहिँ कङ्क्रिटको भएको कारणले गर्दाखेरि हामी यसलाई लेभलिङमा ठिक ठिकै गर्छौँ होइन। यसको नेचुरल जुन कम्प्याक्ट बसेको छ त्यसलाई डिस्टर्ब नगर्ने प्लान छ। अनि यसलाई अलिअलि अलिअलि मिलाउँछौँ, अनि त्यसपछि त्यो माथि चाहिँ तपाईँको सोलिङ गरेर कङ्क्रिट गर्ने हो।
माथि माथि मात्रै।
हो हो।
सोलिङ तपाईँको अब कङ्क्रिट आफै स्ट्रङ भएकोले सोलिङ चाहिँ तपाईँको अलिक लाइट वेट सोलिङ गर्छौँ कि। अब त्यो चाहिँ अब हाम्रो इन्जिनियरसँग पनि ओके गराएर सोलिङ बिना चाहिँ अलिकति पछि हुने समस्या हुन्छ। सोलिङ भयो भने चाहिँ तपाईँको मजाले के भन्छ स्ट्रेन्थ सधैँभरि भइरहेको छ नि त। यो माटो त्यति साह्रो उ पनि छैन, फेरि खकुलो पनि छैन, पक्का
छैन, यो त
यो सर्दैन है
कम्प्याक्ट
फेरि यो ट्र्याक्टर हिँडेर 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 पहिला चाहिँ लुज थियो होइन,
दाइ? हो हो। अहिले हो
हिँड्दै बल्ल
यो त डिपोजिसन भएकै हो त सबै माथिबाट आएर होइन।
त्यो चाहिँ यो खस्किँदैन क्या तल,
यो तर ट्र्याक्टरले गर्दाखेरि एकदम यो कम्प्याक्ट भएको छ।
हो।
खस्किँदैन।
डोजरले गम गम खन्नु चाहिँ भएन, माथिबाट ग्रेटर लगाएर चाहिँ होइन।
पेल्दा हजुर।
त्यसरी नै गर्नुपर्छ। अनि तपाईँको अब यहाँ अहिले उ पनि छ नि त, फेरि तपाईँको यताबाट के के उता लानुपर्ने हो, सप्लाईको, पानीको सप्लाई, बिजुलीको सप्लाईको क्रस पोइन्टहरू राख्नुपर्ने हुन्छ होइन।
हो हो सामग्री।
हामीले बिजुलीको पोललाई पनि तल सारेर त्यसको छेउमा गर्ने कुरा भइरहेको छ।
यसले त बिजुली त के अन्डरग्राउन्ड गर्न मिल्दैन?
हजुर,
अन्डरग्राउन्ड
अन्डरग्राउन्ड त यहाँ अलिक उ नै छ रिस्की नै। अन्डरग्राउन्ड गर्नुपर्ने त तपाईँको धेरैको कुरा।
हाम्रो किनभने यति मात्र वायरिङ हो, त्यसले गर्दा खासै हुँदैन। बरु ड्रेन चाहिँ हाम्रो एकदमै टेक्निकल नै, त्यो हेर्दा सानो तर भित्र ठुलो बनाउनु पर्छ क्या।
अब यसलाई पनि पोललाई पनि अलिकति डिजाइन गरेर नि त्यो
पोल यहाँ त्यो यता जुन रेलिङ आउँछ नि त्यहाँ डिजाइनमा आउँछ त्यहाँ।
अब यस्तो नर्मल जे पाए त्यो होइन कि अलिकति डिजाइन गरेर डिस्टेन्समा कति डिस्टेन्समा होइन यसो यसलाई हेर्दा पनि अब यो जता पाए पनि यसले फोटोग्राफीलाई पनि अलिकति डिस्ट्र्याक्ट गरिदिन्छ।
हो हो।
मेरो चाहिँ यो के कन्सेप्ट छ भने यो जुन तपाईँको यस्तो बन्छ नि रिटेनिङ वाल सानो, त्यो रिटेनिङ वालमाथि चाहिँ परसम्मै स्पेसल डिजाइन गमला, त्यो गमला चाहिँ फेरि इन्डिभिजुअल स्पोन्सर्सहरूलाई गऱ्यो भने तपाईँको एकदम धेरै आउनुहुन्छ कि। त्यो गमला चाहिँ ठुलो साइजको होइन, अनि त्यसमा त्यो के अरे इन्ग्रेभिङमा त्यो लेख डोनर्सको नाम पनि लेखिदिने, अनि त्यो कलरको हुन्छ नि एउटै कलरको लगाएर म्याचअप गरेर अनि त्यो प्लान्ट चाहिँ तपाईँको उहाँहरूको चोइसमा अथवा चाहिँ हामीले सिजनल भन्दा पनि कन्सटेन्ट राख्यो भने चाहिँ एकदमै राम्रो देख्छ कि। मेन सोच चाहिँ त्यो बाटोले नै ब्युटिफाई गरिदिने क्या, बाटो नै ब्युटिफुल क्या तपाईँको।
त्यति ए ल नमस्ते नमस्ते। हो
ल यहाँ दाईहरूको छलफल।
म आएँ यहाँ घुम्न हो।
ल दर्शक महानुभाव, अहिले भर्खरै गोपाल दाई र राम दाई चाहिँ अब यो बाटोसँगै यहाँ बन्ने संरचनाहरूबारे छलफल, उहाँको छलफल देखाएँ। र यहाँ चाहिँ अब रोजन दाईसँगै यहाँ जस दाई धमाधम जस दाई चाहिँ अहिले गमलाको काम
भर्खर स्टार्ट भएको स्विपर रहेछ।
यस्तो छ।
यो चाहिँ अब त्यो भइसकेपछि त्यो वालमा जान्छ, ग्रिनेरी हुन्छ यता।
उहाँहरू यहाँ चाहिँ खनिराख्नु भएको छ नि त भित्तामा, सँगै मल पनि लगाइराख्नु भएको छ। अहिले म त्यो बारे पनि यहाँ रोजन दाईसँग चाहिँ कुराकानी गर्नेछु होइन। यहाँ अहिले पाहुनाहरू आइराख्नु भएको छ, त्यही भएर पनि उहाँ अलिक व्यस्त हुनुहुन्छ है।
ए है, तपाईँ प्लान्टमा पनि काम गर्नुभएको रहेछ।
यस्तो छ।
भनेपछि कस्तो राम्रो है।
हजुर, यसमा चाहिँ तपाईँको जुन चाहिँ नेपाली नाम र बोटनिकल साइन्टिफिक नेम सानो सानो, जति बेला चाहिँ तपाईँको फुल्दाखेरि मात्रै मान्छे चाहिँ छेउमा आउँछ नि, तपाईँ यो त छँदैछ तपाईँको कला, सँगसँगै यो जोड्नुभयो, फुल्दाखेरि आउँछ।
ए अँ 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 अँ
नफुल्ने बेलामा पनि स्टुडेन्टहरू आएको बेलामा यसो हेरोस् न के पो रहेछ भनेर, साइन्टिफिक नेम र लोकल नेम।
अँ हो अँ अँ
ओहो,
त्यति तपाईँले पर्मिसन दिनुभयो भने म कुनै दिन बसेर सबै यसको रेकी गरेर फिल्ड एक्सर्साइज गरेर सबै उठाइदिन्छु।
अँ हामी होइन त्यो त अवश्य। अँ अँ
त्यहाँदेखि सानो सानो नि, अब यसलाई डिस्टर्ब नगर्ने अथवा सानो सानो अब त्यो अहिले
अँ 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 हाम्रो सानो ट्याग राखिदिन्छौँ। अँ मैले बुझेँ हजुर।
स्टिकमा
एन्टी रस्ट स्टिकमा
स्टिलमा मजाले
हजुर,
है, एन्टी रस्ट होस् स्टिक, र त्यो प्लेट त तपाईँहरू लाउनु भएको छ, सानो सानो लेबल, ठुलो पनि नहुने सबै।
लेखेर स्टिकरमा लेखेर अँ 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 अँ
अब यहाँ स्टुडेन्टहरू पनि त ल्याउनुहुन्छ नि कतिवटा है,
हो हो, धेरै
अँ आउँछ नि, सबै आउँछ,
अब पेपरको आउँछ,
आउनुहुन्छ।
अध्ययनको लागि यो पुरा आइरहेछ।
को को आउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ यसो हेरोस् न, उहाँहरूलाई पनि एउटा रेफरेन्सको लागि है।
अँ अँ हो हो अँ हो नि। ए लु
अनि कुनै तपाईँको एक्जोटिक भयो, कुनै कुनै अब यहाँ इन्डिजिनियस पनि छ तपाईँहरूको, अब हाम्रै नेपालको उत्पत्ति भएको यहाँको पनि रहेछ एक है।
अँ दिदी पानी अलिकति।
कस्तो छिटो यो भएको ड्राई भएको।
त्यही त हामीले चाहिँ मलाई चाहिँ फुल मात्रै चिन्ने, मलाई रातो र सेतो मात्रै हो। यहाँ दुई खालको रोपिएकै ठाउँ तपाईँले भन्दैछ।
कलर
नाम पनि छुट्टा छुट्टै
अब नेपालीमा सिधा भन्नु भने चाहिँ कागजे फुल, यो
कागजे
कागज फुल।
बगाने
फुल।
अँ ए कागज जस्तो भएर है।
हो, बगनबेलिया है, बगनबेलिया।
अँ नेपालीमा। अँ
यसको तर साइन्टिफिक नेम र सँगसँगै भएछ भने ट्रेड नेम भनौँ न, इङ्ग्लिस नेम पनि।
अँ
ओहो,
त्यति चाहिँ तपाईँलाई म हेल्प, त्यो चाहिँ हेल्प होइन, अब एउटा श्रमदानै
ए लु अँ ल ल, तपाईँ समय भएको बेला अब यहाँ अलिक पछि
श्रम।
होइन। तपाईँको यो जति प्रोजेक्ट चाहिँ 80-90% पुग्छ नि, त्यति बेला तपाईँले मसँग मेरो नम्बर दिन्छु, वाट्सएपमा जोडिदिनुहोस्, लु तपाईँ आउने बेला भयो भनेर भनिदिनु भयो भने हप्ता 10 दिन बसेर त्यो पहिला त अब रेकी गर्नै पऱ्यो, सबै कुन जात ए हो यसको सबै दिनुपर्छ डिटेल, त्यो गरेर अनि तपाईँसँग जोडिन्छु,
यो फुल छ नि। अँ अँ हो हो अँ हुनु पऱ्यो नि। कुन प्लान हो। अँ ए ल, यो अरू बिरुवाको पनि तपाईँले त्यसो भएदेखि सबैको नाम हुन्छ है।
सबै त्यति चाहिँ गरिदिनु सक्छु।
ए ल, यो वरिपरिको सबैभित्र त जानु सम्भव हुन्छ नि त, कस्तो नजिक।
हजुर, तपाईँको यो अब तपाईँको अम्लिसोसम्म
अँ
ए अम्लिसो।
हो, अब तपाईँ अम्लिसोसम्म यो झार जङ्गलदेखि लिएर माइक्रो जुन छ नि ऊ भुइँमा उम्रिनेसम्मको जति जानेसम्म तपाईँलाई म बताइदिन्छु होइन, सानो सानो म गर्ने र मेरोबाट पनि सहयोग त्यो जति त्यो लाग्छ त्यसको कस्ट त्यो पनि म आफै गर्छु।
अँ ए अँ अँ ए लु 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 अँ अँ त्यो तपाईँले टिपोट गर्नुहुन्छ अनि अँ अँ लु लु लु, कस्तो राम्रो।
र अरू यदि
अँ
स्पोन्सर गरिदिनु हुने रहेछ म्याम।
अब आउने मान्छे कोही दिने गर्ने तपाईँलाई सहयोग गर्नु छ भने चाहिँ योदेखि उँभोको पर्सेन्टमा चाहिँ बेन्च टेरेसिङ गर्नु जरुरी देखेँ। म अलिकति माथि गएँ कि फ्युचरमा तपाईँलाई यो ड्यामेज गरिदिन्छ कि भन्ने छ, के भने यो हिल्ली टेरेनमा बसेको जमिन छ, सिल्टेसन हुँदैछ, मलिलो जुन चाहिँ हाई पिएच भ्यालु भएको माटो चाहिँ बगाएर खोलाले मधेसतिर लगिसक्यो उहिलेदेखि।
ए अँ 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 हजुर हजुर। लान्छ, लगिसक्यो,
हाम्रो हिलको त अब राम्रो मलिलो त लग्यो लग्यो गर्छ मधेस हो।
बगाइहाल्छ। हो।
त्यसले गर्दा त्यसलाई बाँच्नुको लागि चाहिँ बेन्च टेरेसिङ नि ऊ माथि माथि जग्गा जग्गा अब यो गल्ली इरोजन हुँदैछ नि तपाईँको, डङ्गै आएर आउँदैछ कि त्यसले गर्दाखेरि अब कोही अब यदि गभर्मेन्टै आइदिए अथवा संस्था कुनै आइदिए क्रेट वाल क्या जालीवाला, त्यो चाहिँ तपाईँको यहाँ जरुरी लाग्यो।
अँ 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 है, त्यो गर्नु सकिन्थ्यो।
यो चाहिँ के भयो भने यो चाहिँ तपाईँको स्वर्गको फुलबारी चाहिँ ल्याउनु भएको छ,
लिएर छौँ त्यो चाहिँ। तर तपाईँलाई भन्नुहोस् त, आउट प्रोटेक्सनहरू मैले चाहिँ के मात्रै अध्ययन गरेँ भने एक वर्ष, यो अर्को 2 वर्ष मैले हेरेँ कि यो भल कस्तो आउँदो रहेछ भनेर मात्रै।
त्यो त गर्नैपर्छ।
त्यो यसपालि ठुलो पानी बाढी हुँदा नि यसले चाहिँ असर गरेन, ठुलो भल आएन र म के भएर चाहिँ यो काम सुरु गरेको हो कि पुरै खास चाहिँ।
अनि मैले मेरो सोचाइ चाहिँ के भयो भने यति राम्रो तपाईँको विचार र यो गर्नुहुँदैछ नि आफ्नो, अब यो जस्तै आर्मीले चाहिँ बोर्डरमा बसेर देशको रक्षा भन्छ,
अँ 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 हो,
यो प्लान्ट रोप्ने र यो अक्सिजन बचाउने काम चाहिँ यो बोर्डरमा बस्नेले पनि त्यही अक्सिजन लिनुपर्छ। एक दिन चाहिँ समय यस्तो आउँछ कि यो प्लान्टले दिएको अक्सिजन हुन्छ नि, त्यसको पनि हिसाब गरेर चाहिँ हामीले सास लिँदा मिनट मिनटको कति लिन्छौँ हामीले मात्रा, त्यसको तिर्नुपर्ने दिन आउँछ।
लिनुपर्छ, हो नि, हो नि त। अँ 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 अन्त है,
पक्का हो।
लु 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 लु, खुसी लाग्यो तपाईँले
यो आजको चाहिँ त्यो म उयो गरिराख्नु पऱ्यो तपाईँलाई कहीँतिर एउटा
त्यो चाहिँ
इन्ट्रोडक्सन पनि गर्नु न तपाईँहरू।
यसो गरौँ न,
म अन्तिममा यो सकेर जब म बोटनाइजेसन गर्छु नि त्यो समयमा म दिन्छु तपाईँलाई।
सरको नाम थाहा छैन अनि मात्रै भन्नु नि ला, सेपरेटमा सरप्राइज।
होइन, उहाँले गरिदिनुहुन्छ, याद भयो, अब मलाई थाहा भयो।
म सब त्यो गरेर चाहिँ म गरिदिन्छु।
यहाँदेखि तलदेखि
अहिले चाहिँ
अहिले चाहिँ डिस्क्लोज नगरिदिनुहोस्,
माथिसम्म जाँदा चाहिँ
ओके, ल ल,
पछि तपाईँहरूलाई टेस्ट मजा आउँछ नि।
ल ठिक छ।
ओहो
त्यसो भए
हामीलाई थाहा छ तपाईँ चाहिँ सिक्किमबाट आउनुभएको हुन चाहिँ।
म एउटा फरेस्टर हो।
फरेस्टर।
सिक्किम कुन ठाउँ हो?
म चाहिँ खास चाहिँ म चाङ मार्तम भन्छ कि, तर म तपाईँको अहिले गान्तोकै बस्छु, यता बस्तीमा पनि छ।
ए हजुर हजुर, ए अँ यहाँ यता त तपाईँ हिजोदेखि आएर बस्नु है आजै?
तर अब अस्ति दिनदेखि चाहिँ हामी चाहिँ ट्रेकिङको लागि आएको थियौँ, यतामा अझै साथीभाइहरू जमघट हुँदैछ कि त्यसले गर्दाखेरि खास हामी चाहिँ मानसोलु जानु लागेको, मेरो साथीहरू आउँदैछ
ए अँ अँ ए कुन ठाउँ जाँदै हुनुहुन्छ अहिले? ए अँ
मानव सरोवर है?
मानसोलु गोर्खाबाट उता।
ए उता चाहिँ ए
ए
ए ल, खुसी लाग्यो तपाईँ जस्तो।
यसको लागि बसेर सल्लाह गरौँ न है तपाईँको। म
ल,
ल, धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग यसरी।
आजको लागि चाहिँ
उहाँ चाहिँ धरानको हुनुहुँदो रहेछ, उहाँ चाहिँ
हुन्छ भइहाल्छ।
हजुर, उहाँ चाहिँ
म धरानकै हो, उहाँ चाहिँ
उताबाट आउनु भएको रहेछ।
तपाईँले लिएर आउनु भएको हो नि त होइन?
मैले लिएर आएको। हजुर
ल्याउने मान्छे ठुलो हो नि त आउने भन्दा पनि,
हो नि।
हामी यो खालको पुतलीकै सेप बनाउँछौँ
होइन?
ठुलै होला, ठुलै भन्नु पर्ला।
नाम प्लेटहरू हुन्छ, तपाईँले सबै डिटेल्स हामीले फुलमा राखेको जस्तै
ल यहाँ
हजुर
त्यो एड्रेसहरू तपाईँको
ल, अहिले यहाँ रोजन दाईसँग कुराकानी हुँदैछ। अब उहाँले चाहिँ अहिले नाम पनि सेयर गर्नु भएन नि त, ठिकै छ, त्यो आफ्नो होइन इच्छा हो।
यसको आउटलेट चाहिँ कहाँ छ तपाईँको? त्यो माथिबाट पानी गाडेको त्यो आउटलेट जाने कलभर्ट बनाउनु
र अब यो फुलहरूको नेम प्लेट होइन, नेम प्लेट चाहिँ
अँ।
सबै उहाँले यहाँ अब श्रमदान गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, गर्नेछु भन्नुभएको छ होइन। र अब भोलिको दिनमा चाहिँ यहाँ धेरै स्टुडेन्टहरू आउनुहुन्छ नि त, उहाँहरूले चाहिँ यो वाउ फुल मात्रै नभएर होइन नेपाली नाम, इङ्ग्लिस नेम है हरू पनि अब चाहिँ यहाँ हेर्न पाउनुहुनेछ, चिन्न पाउने हुनेछ। हामी चाहिँ अहिले अब त्यति हामीलाई पनि त्यति धेरै थाहा छैन कि अब वाउ बगमबेली फुल भन्छौँ होइन, वाउ राम्रो फुलेछ भन्छौँ, तर यसको अब बारेमा चाहिँ अब उहाँले थप सहयोग गरिदिँदै हुनुहुन्छ। र अब यो संरचनाहरूबारे पनि अब उहाँले धेरै अब यो घुमेर फर्किने क्रममा चाहिँ अनुसन्धान गर्नुभएछ र अहिले रोजन दाईसँग सेयर गर्दै हुनुहुन्छ भनौँ न। अब चाहिँ म यता जान्छु। यहाँ चाहिँ ड्रागनमा पानी पनि झर्न थालेको छ है श्रमदान चौतारामा चाहिँ। अब चाहिँ यहाँ तपाईँहरूलाई तिर्खा लाग्यो भने, यहाँ घुम्न आउनु भएको छ भने चाहिँ यहाँबाट चाहिँ पानी पनि पिउन सक्नुहुनेछ है। ड्रागन धाराबाट चाहिँ पानी, ल पानी आउन थालेको छ है। मैले चाहिँ सानो मात्र खोलेर तपाईँहरूलाई देखाएको हो। र यहाँ श्रम संस्कृति पार्कमा आउँदै हुनुहुन्छ भने चाहिँ आराधनामा वाबुको धारा छ भने श्रमदान चौतारामा चाहिँ ड्रागनको धारा छ। र अब यहाँ नाम चाहिँ राख्नु भएको छैन अहिले होइन, किनभने यो उद्घाटन पनि भएको छैन नि त, त्यही भएर अब उद्घाटन भएपछि यहाँ दाता को हुनुहुन्छ भनेर अवश्य पनि जानकारी दिने नै छु है।
यस्तो छ है, पानी जडान पनि भइसकेको छ र तपाईँहरूलाई तिर्खा लाग्यो भने चाहिँ यहाँ पनि छ। र टिकट घर अगाडि पनि ढुङ्गे धारामा छ है। पानीको लागि चाहिँ त्यस्तो यहाँ आएपछि चाहिँ चिन्ता लिनु पर्दैन। र यो चाहिँ टेबल रुखको जस्तो देखिने, रुख जस्तो देखिने, रुखको डिजाइनमा भनौँ न, यस्तो छ। यहाँ रोजन दाइ हेर्दै हुनुहुन्छ। म रोजन दाईसँग यो बारे थोरै जानकारी लिने भनेर यहाँ रुँगेर बसेको है। यस्तो छ, यहाँ सबै काम तयार भइसकेको छ। अब यहाँ फुल रोप्नको लागि यस्तो छ होइन। यहाँ रोजन दाई यहाँ काम हेर्दै हुनुहुन्छ। यो फुलबारे पनि हामीले कुराकानी गऱ्यौँ है। यस्तो छ। यहाँ दाईसँग थोरै यो खन्दै हुनुहुन्छ नि दाई, यो चाहिँ यहाँ के गर्ने हो?
ए बिस्तारै बिस्तारै यहाँ खर्च बढेको बढेको हेर्नु न, हामी गमलाको मात्रै काम त कति हो कति।
हजुर, काम होइन।
यहाँ हेर्नु त डेली सक्छ। अब यहाँ फेरि यता खनेर यो हरियो झार लाउनु पर्ने भयो, माटो लाउँदैछु, वाल ग्रास, अनि ठाउँ ठाउँमा हामी बस्ने पनि बनाउँदैछु कि।
ए वाल ग्रास। हजुर।
अब यो ग्यापलाई अब यो लाइनमा हिँड्दाखेरि चाहिँ टक्क यहाँनिर पुतली बनाउँछु कि।
ए यो ग्यापलाई त्यतिकै नछाड्ने। हजुर।
अब सेप पुतली हुन्छ पर्दैन, अन्त परी भन्छ कि त्यो खालको हुँदैन, हाम्रो चाहिँ पुतली, किनकि फुलहरू भएकोमा चाहिँ पुतली म्याच गर्छ नि त।
बटरफ्लाई। हजुर। हो, पुतली आउँछ। हो हो,
ट्याक्क पुतलीको सेप हुन्छ, एउटा बस्ने बेन्च ऊ हुन्छ, बस्ने पुतली,
त्यहाँ चाहिँ बस्ने भन्दा पनि धेरै फोटो खिच्ने होला।
सेल्फी फोटो खिच्ने पुतली, पछाडि ग्रिन हुन्छ।
हजुर।
अब त्यसको लागि हामी अब ठाउँ ठाउँमा राख्छौँ, केही दाताहरूलाई त्यहाँ पनि अटाउने, अब त्यो भयो।
ए ल,
अनि त्यसरी काम गर्ने भनेर लागि परिरहेको छौँ। हिजो फुल रोप्यौँ डबल डबल है, कति राम्रो छ है, सबै डबल राखिदिएको।
हो, डबल डबल एकदमै राम्रो देख्यो है दाइ। एक्लै राख्नु हुँदैन भन्दै हुनुहुन्थ्यो दाइले होइन, जोडी।
जोडी जोडी बाँधिदिएको, यहाँ पनि जोडीको कति राम्रो सबै।
हो हो, ल,
अब यो खुल्दाखेरि कलरफुल होस् न, यति झम्म हुन्छ नि त पछि त, यो त यस्तो तरिकाले यहाँ बस्ने, यताबाट पिक्चर खिच्छ, यहाँ टिकटक चल्छ, के के सुटिङै कति हुन्छ अब।
हो है, यो ठाउँमा सुटिङ।
त्यसले गर्दा अब बाँकी केही दाताहरू हुनुहुन्छ भने रहर हुने भने हामी 5-6वटा कतिवटा हुन्छ, एउटा छोडेर एउटा छोडेर ठाउँ ठाउँमा राख्छौँ।
ए कन्टिन्यू चाहिँ होइन, एउटालाई चाहिँ ग्याप गर्दै।
कन्टिन्यू हुँदैन, कन्टिन्यू राम्रो नि हुँदैन, त्यो गरेर राख्दैछौँ।
हजुर।
त्यति भइसकेपछि यहाँ यो ओछ्याउने मात्रै हो।
अब भनेपछि चाहिँ
यो ओछ्याउने पनि अब यसको लागि पनि अब दाता गर्नै पर्ला जस्तो छ।
है गोर्खा चौतारी मार्फत भन्ने कुरा थियो होइन।
उहाँहरूले यता मात्रै होला जस्तो
अब फेरि यसलाई चाहिँ अलिक
अब यहाँनिर त्यहाँदेखि एकजना, दुई, तिन, चारजना भयो भने त यहाँ साइड यो आइपुग्छ होला। यो पनि नाप्नै पर्छ कति जान्छ कि।
यहाँ चाहिँ दाइ हो हो, तर यहाँ चाहिँ अब बन्यो भने चाहिँ यहाँ तललाई नै कन्टिन्यू होला है, इन्टरलक के के छ दाइ?
अब इन्टरलक मात्रै हुन्छ। त्यहाँदेखि चाहिँ चारजना भयो भने 50 50 हो भने 2 लाखले पुग्छ कि। तर बालुवा पनि चाहियो, मेन पावर पनि चाहियो, गर्दाखेरि हिसाब गर्नै पर्छ उहाँहरूले सर्वे गरेर कतिवटा आउँछ।
हो हो
अनि भयो भने दाताहरूबाटै बनाउनु पर्ने हुन्छ।
हो,
उहाँहरूको नाम प्लेट पनि ठुलो नाम प्लेट राखिदिएको छु, 1 2 3 4वटा।
यो यहाँ होइन दाइ, तल त्यहाँ हेऱ्यो भने बाटोको लागि, ल बाटोको लागि दाताहरू।
कस्तो राम्रो, त्यहाँ को को लक्की हुनुहुन्छ दाताहरू गर्ने भन्ने त्यहाँनिर।
अब रोजन दाइ चाहिँ चुपचाप हुनुहुन्थ्यो क्या बाटोको लागि चाहिँ, अब किनभने चाहिँ होइन गोर्खा।
होइन, उहाँहरूले गरिदिनुहोस् है भनेको। अब यहाँ अब हाम्रो त बनाउने सम्भवै छैन कि, अब धेरै खर्च लाग्छ।
हो
त्यहाँ चाहिँ धन्न हाम्रो काठमाडौँको दावा शेर्पा मामाले गरिदिनु भएर ढुक्क भयो।
हजुर, हो
नत्र त पहिला त गिटी नै राख्ने भनेर मैले चाहिँ सोचेको थिएँ कि, तर नहुँदो रहेछ क्या, सफा राम्रो नहुँदो रहेछ नि त, धुलो उडिहाल्दो रहेछ।
हो, नेचुरलै होइन छोड्ने भन्नुभएको थियो। हो
त्यसले गर्दा त्यस्तो छ,
ल, अब काम बढेको बढेकै छ होइन।
काम बढेको बढेकै छ।
दाताहरूलाई रोक अस्ति अब रोक्नु नै भएको थियो नि त होइन दाइ, त्यो अस्ति अब।
अन्त मैले पनि त्यो रोक्नु, यो चाहिँ अब गोर्खा मामाहरूले गर्छु भनिरहेको छ कि भन्नु त, उहाँहरूसँग फन्ड पनि धेरै छ नि त उहाँहरूको।
हो हो,
यो गोर्खा वेज नै हो कि, मैले त्यो नामै उहाँहरूको गोर्खा वे गोर्खा वेज भन्दै थिएँ।
बाटो, हो हो, बाटो।
अब के गर्नुहुन्छ भरे
अब एकपल्ट सल्लाह गर्ने बेला भयो होइन दाइ, सल्लाह गरेर अब मिलेन भने चाहिँ दाताहरू जिन्दाबाद।
सल्लाह गर्छु। हुनुहुन्छ कोही न कोही त।
हो हो, ल, गोर्खा वे रोजन दाइले चाहिँ अब नामै अब हुन्छ नि त्यो राख्ने भनेर सोचिसक्नु भएको थिएछ।
नामाकरण गरिदिइसकेको।
तर अब नापजाँच चाहिँ भएन भन्दै हुनुहुन्थ्यो, तर पनि केही छैन। अब यो वाल ग्रास चाहिँ हामी तलैसम्म हो दाइ,
पुरै लगाइदिने।
यो भित्तालाई पुरै हरियो, ल हरियो बनाउने।
हजुर। यो
ल यस्तो छ। रोजन दाईसँग पनि मैले
सर यति मात्रै माटो राख्दैछौँ, यो वाल ग्रास जान्छ होला त होइन?
जानकारी लिएँ। ल यहाँ वाल ग्रासबारे उहाँलाई
वाल ग्रासलाई त धेरै चाहिँदैन होला।
वाल ग्रासलाई त यो क्रिपर त हो हजुर, यसको लागि चाहिँ
भित्तामा टालिएर पुरै जाने। मेन त्यसले जरा यति भयो भने माथि यो खालि ड्राईमा पनि गएको देख्छु कि माथि
हजुर
हो जान्छ।
चाहिँ।
त्यो चाहिँ तर यस्तो हुन्छ, यो टाइममा चाहिँ ड्राई सिजनमा चाहिँ त्यो सुक्छ, त्यो यसको लागि चाहिँ इरिगेसन जरुरी छ।
पानी लगाइदिने है।
क्रिपर ग्रासमा उ तल उम्रेको रहेछ अलिकति वाल ग्रास, मैले अघि बिहान उहाँलाई देखाएँ।
ए हो।
हजुर,
भनेपछि पानी चाहिँ यसलाई अलिक
हामी जरादेखि पानी
बेसी पनि दिनु भएन,
माथि अलि नै
दिँदाखेरि मात्रै पनि हुँदैन है माथि।
माथिबाट अलिअलि हुनुपर्छ कि। यो चाहिँ किनभने यो चाहिँ अब तपाईँको सिआरएसएम गरेको छ नि, यो सिमेन्ट यो
माथि पनि लगाइदिने, यो तातो हुन्छ नि त।
हो हो
स्टोन रबल मेसिनेरी वर्क हो। अनि त्यसले गर्दाखेरि यो यसमा चाहिँ यसमा नभए नि यसमा केमिकल छ नि,
भनेपछि पछि सरर लगाइदिनु पर्ने रहेछ दिनलाई।
हो,
यसो जब लेउ लाग्न थाल्छ त्यहाँदेखि त्यसले चाहिँ फेरि सास फेर्छ।
हो, यो भर्खर लेउ लाग्दैछ।
ए लेउ लाग्यो, यो लेउ लाग्यो भनेर ब्रस गर्नु हुँदैन तपाईँहरूको, यो वाल नेचुरल देखाइदिनुहोस्,
छोडिदिनु पर्यो त्यतिकै।
हजुर हजुर।
मजा भइहाल्छ।
त्यही भएर यो माटो लाउँदैछ।
यो अलिकति यो अल्टिच्युड कति छ होला यहाँनिर?
यहाँ त खासै खासै त्यस्तो छैन होला हौ
800-900 छ
के चाहिँ?
यहाँको त।
अल्टिच्युड, यहाँको मिटर नि एलिभेसन
हाइट हाइट।
छैन होला, त्यति छैन होला।
800हरू छ कि? ए यसोमा।
साँझ पनि पर्यो, आजलाई यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।